राई समुदायले चाहिँ आफ्नो चिण्डो पनि राखेको रहेछ हैन? त्यो कसरी त्यहाँ राई समुदायले चाहिँ त्यो चिण्डो चाहिँ त्यहाँ स्थापित गर्न पुग्यो त? के कारण त होला नि?
कारण छ त्यो चाहिँ आन्तरिक एकता, घर चाहिँ जलाएर, आफ्नो घर चाहिँ जलाएर अर्कोमा त धुपबत्ती गर्नु त गइँदैन होइन। त्यसले गर्दाखेरि सुरुमा याक्थुङ या चुम्लुङले चाहिँ आफ्नो आन्तरिक रूपमा चाहिँ त्यहाँ भएको विवादहरू चाहिँ व्यवस्थापन गर्नु पर्यो।
त्यहाँ अन्य जातिले प्रवेश गर्ने मौका चाहिँ तपाईँहरूले नै दिनुभयो भन्ने कुरा छ कि यो चुम्लुङ कार्य समितिले नै दियो भन्ने कुरा छ क्या?
हामीले होइन, तर अब दोकत गरेर हाम्रै समुदायसँग सम्बन्धित संस्थाले
हो, त्यसले गर्दा अहिले तपाईँहरूले चाहिँ विरोध गर्नु चाहिँ मूर्खता हो भन्ने कुरा छ क्या?
यावत किसिमको सबै खालेकै सांस्कृतिक अतिक्रमण, चाहे त्यो हरिजेन्टल होस्, भर्टिकल होस्, बाह्य होस्, आन्तरिक, सबै किसिमको अतिक्रमण चाहिँ हुँदैन, किनकि त्यो पुरातात्विक महत्त्वको क्षेत्र हो। प्राचीन स्मारक ऐन 2013 ले डिफाइन गरेको एरिया हो। र सबैभन्दा ठुलो कुरा चाहिँ राष्ट्रिय सम्पदा पुरातत्व विभागले चाहिँ यसलाई चाहिँ सूचीकृत गरेको एउटा भूगोल पनि हो त्यो।
अमित सर, स्वागत छ, नमस्ते।
हुन्छ
सुरुमा चाहिँ यो विविध विषयमा कुराकानीमा अगाडि बढ्नुभन्दा अगाडि तपाईँले आफ्नो छोटो परिचय दिनुहोस् न तपाईँको।
हुन्छ, म चाहिँ अब अमित थेबे, अहिले म धरान बस्छु। मेरो पुर्ख्यौली चाहिँ ताप्लेजुङ हो, याङबरको सिनाम।
हजुर।
र अहिले म विशेष गरी यो लेखन अनि अध्ययन अनुसन्धान लगायत विशेष गरी समुदायको विषयमा चाहिँ म बढी केन्द्रित हुन्छु।
भनेपछि यहाँहरूले चाहिँ विभिन्न समुदायको ऐतिहासिक कुराहरू चाहिँ खोजी गर्नुहुन्छ होइन त?
अलिक मेरो विषय चाहिँ रुचिको विषय चाहिँ हुन त मेरो पढाइको पृष्ठभूमि चाहिँ व्यवस्थापन भए पनि पछिल्लो समयमा यो पहिचानको कुराहरू उठिसकेपछि यो 2-2.5 दशकदेखि चाहिँ बढी चाहिँ आदिवासी यो रैथाने समुदाय, त्यसमा पनि याक्थुङ लिम्बूको त भइ नै हाल्यो र अरू आदिवासी समुदायको पनि अध्ययन गर्छु।
हजुर।
त्यसमा इतिहास, संस्कृति र केही हदसम्म अलिकति मुन्दुमको अध्ययनहरू गर्छु म।
अब यो पहिचानको विषयमा यहाँ निकै गहिरो अध्ययन गर्नुहुन्छ भन्ने लागेको छ होइन? अब यो पछिल्लो समयमा यो धरानको निकै तातो विषय होइन, अहिले विवादित बन्दै गइरहेको छ। यो विजयपुरको इतिहासमा चाहिँ अलिकति विवाद चुलिएको छ। यो किन यस्तो विवाद बन्दै गयो, के छ तपाईँको यसमा?
यो चाहिँ किन अलिकति बढी विवादित भयो भने खासमा विवाद नहुनु पर्ने, यो चाहिँ खासमा निर्विवाद एउटा इतिहास हो। तर यहाँ चाहिँ अब अन्तर्घुलन भयो। यहाँको रैथाने समुदाय मात्र होइन, पछाडि बसाइसराई गरेर आएको विविध कारणले, कोही राजनीतिक हिसाबले आएको छ, कोही राज्य विप्लवमा परेर होइन, 200-250 वर्ष अगाडि राज्य विप्लवमा परेर, कोही सुविधाको हिसाबले, किनकि यो चाहिँ पहाड मधेसको चाहिँ यो कुटिल्समा भएको हुनाले अधिकांश यो पूर्वी पहाडका मान्छेहरू पनि यतै आउनु भएको छ, चाहे त्यो अरुणवारी होस् कि पारी, त्यसै गरी मधेसका साथीहरू पनि आउनु भएको छ। यो चाहिँ अवश्य एउटा सहर भएको हिसाबले पनि अलिक बढी यहाँ धेरैको चाहिँ आकर्षण पनि भयो भन्ने मलाई लाग्छ। त्यसो हुँदाखेरि यहाँ दुई तिनवटा कुरा भयो। एक चाहिँ बहुसांस्कृतिक समाज पनि बन्यो, बहुजातीय समाज पनि भयो, तर त्यसले केही पनि एउटा चुनौती थपियो भने त्यो भूगोलको ऐतिहासिक पहिचानमाथि पनि दाबीहरू पनि अलिक बढी बहुआयामिक हुँदै गयो भन्ने मलाई लाग्छ। त्यही भएर यो सतहमा देख्दाखेरि चाहिँ विजयपुर या धरानमाथिको दाबी पनि देखिन्छ होइन, समुदायको अथवा राजनीतिक हिसाबले। तर खासमा गहिराइमा पुग्यो भने चाहिँ यो इतिहास चाहिँ यो भूगोलको कसले बढी अपनत्व लिन्छ या लिँदैन भन्ने हो खासमा गहिराइमा चाहिँ। त्यसो गर्दाखेरि अब सिधै भनौँ न, यहाँका रैथाने समुदाय याक्थुङ लिम्बू समुदायले पनि अलिक बढी विजयपुरसँग आफ्नो नाता जोड्छन् होइन, वंशजको हिसाबले पनि। तर अलिक पछाडि बसाइसराई गरेर विशेष गरेर 1831 पछाडि क्रमशः आउँदै गरेका समुदायहरूले चाहिँ यहाँसँग आफ्नो अपनत्व बनाइरहनको लागि चाहिँ उहाँले केही हदसम्म चाहिँ अलिकति बढी यो कृत्रिम अथवा फेब्रिकेटेड दाबीहरू पनि गरिराख्नुहुन्छ भन्ने हामीलाई लाग्छ।
भनेपछि यो अहिले यो दाबीहरू जुन गर्यो त्यसको केही आधारहरू छ कि दाबी गर्ने?
एकदमै दाबी छ। अब विशेष गरी यो धरानको, मैले योभन्दा अगाडि पनि विभिन्न फोरममा पनि भन्दै आएको छु, धरानको सबैभन्दा पुरानो नाम के हो भन्ने खोज्दै गयो भने इतिहासमा जोडिन्छ। आधिकारिक रूपमा यो धरान उपमहानगरपालिका, पहिले त नगरपालिका थियो, नगर पञ्चायत भनेको 2017 सालमा मात्र स्थापना भएको, दाँजोगरा र घोमा पञ्चायत मिलाएर। त्योभन्दा अगाडि 1990 ताका विक्रम सम्वतमा त्यसको नाम चाहिँ जुद्धनगर थियो, जुद्ध शमशेरले राखेको।
ट्रेनहरू पनि आउँथ्यो होइन, ढुङ्गे रेलहरू पनि आउँथ्यो। अलिक तल महेन्द्रनगर छ होइन, महेन्द्रको नाममा। त्यसपछि तपाईँको 1957-58 भने आजभन्दा 125 वर्ष अगाडि चाहिँ त्यसको नाम चाहिँ चन्द्रनगर थियो।
हो,
त्यो चाहिँ फेरि तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबराको नाममा।
चन्द्र शमशेर।
अब त्यसपछि त्यसो भए
अझै पनि यो धरानको पुरानो बजारलाई त
चन्द्रनगर भन्छ, चन्द्र बजार भन्छ।
चन्द्र बजार भन्दो रहेछ।
अब प्रश्न आउँछ, त्यसो भए धरानभन्दा अगाडि जुद्धनगर, जुद्धनगरभन्दा अगाडि चन्द्रनगर, चन्द्रनगरभन्दा अगाडि के हो भन्ने आउँछ नि। हो, त्यतिखेर चाहिँ त्यसको टोपनिम चाहिँ विजयपुरबाट आउँछ। र हिजो अस्तिसम्म पनि 2055-56 सालसम्म पनि अधिकांश रोडहरू नबन्दाखेरि धरान 14लाई चाहिँ विजयपुर मान्थ्यो अनि मुनिकोलाई चाहिँ धरान मान्थ्यो क्या। धरान चाहिँ एक्चुअली माथि मान्दैन थियो। सो त्यसले के पनि एउटा मनोविज्ञान सिर्जना गरेको छ भने धरान चाहिँ पछिल्लो परिचय हो, विजयपुर चाहिँ पुरानो परिचय भन्ने बुझौँ। सो विजयपुर चाहिँ फेरि कुनबाट जोडिन्छ भने चाहिँ मोरङ राज्यबाट। मोरङ राज्यको कन्सेप्ट पछाडि विजयपुर आयो, त्योभन्दा अगाडि मोरङ राज्य, अब त्योभन्दा अगाडि त अब यो त केही थिएन, नोमेन्स ल्यान्ड जस्तो थियो भन्ने। र मोरङ राज्यको व्युत्पत्तिमा पनि र विजयपुरको व्युत्पत्तिमा पनि नितान्त त्यो चाहिँ याक्थुङ लिम्बू समुदायको संस्थापक भएको देखिन्छ। मोरङ राज्यको संस्थापक पनि साङलाङ लिम्बू, उसको छोरा पुङलाङ, पुङलाङले पछि हिन्दू मत धारण गरेर अमर राय भयो, उसको छैटौँ पुस्ता विजयनारायण राय लिम्बू, र विजयनारायणले चाहिँ वारातप्पा जुन चाहिँ याङ्सीला र केराबारीको छेउमा रहेको छ, त्यो दरबारै राजधानी नै सारेको छ विजयपुरमा। त्यसपछि विजयपुर राज्य, विजयपुर दरबार गरेर यो चाहिँ विजयपुरको हिसाबले चाहिँ चर्चित हुँदै गयो। र विजयनारायण आफै पनि याक्थुङको वंश, साङलाङकै सन्तान भएको हिसाबले, र पछि चौतारेहरू पनि फेदापबाट ल्याउँदाखेरि मोरङ खेवाङहरू पनि सबै खेवाङ होस् या खेवाङ सबै चाहिँ याक्थुङ लिम्बू वंशकै भएको हिसाबले राजा पनि चौतारे संस्थापक सबै याक्थुङ लिम्बू वंशज चाहिँ अहिले भेटिन्छ।
भनेपछि यो विजयपुरमा चाहिँ विशेष गरेर लिम्बू समुदाय र लिम्बूहरूकै चाहिँ के भन्छ यसलाई अब दाबी छ विशेष गरेर, होइन?
एकदमै नितान्त। त्यसको भनेको लिखित दस्तावेज, वंशावली, यहाँबाट जारी भएको कागजातहरू, चाहे त्यो सेनकालमा होस् या गोर्खालीहरूको शाहकालमा, सबै याक्थुङ लिम्बूसँगै सम्बन्धित भएको हुनाले
त्यसो भए यो विजयपुर दरबार क्षेत्रमा चाहिँ अन्य समुदायको व्यक्तिले चाहिँ कसरी दाबी गर्न थाले त अहिले आएर?
यो चाहिँ राजनैतिक कारणले। जस्तो अब यहाँ पहिचानको आन्दोलन भयो, लिम्बन आन्दोलन भयो, के के साथीले खम्बन किराँत आन्दोलन पनि उठाउनु भयो, तराईको साथीले कोचिला आन्दोलन पनि उठाउनु भएको छ होइन। अब यो पूर्वी थरोट पनि उठाएको छ, कोशी त अब यो जबरजस्ती होइन, बलात् हिसाबले लादिएको हो होइन। त्योभन्दा अगाडि तपाईँले विशेष गरी 2065-63को मुभमेन्ट हेर्नुभयो भने कोशी पूर्व तराईमा मधेस आन्दोलन उठ्यो, त्यसको एक सालमा 64मा थरोट आन्दोलन उठ्यो। तर 65-63भन्दा अगाडि पनि र 65-63 पछि निरन्तर रूपमा उठेको चाहिँ लिम्बन आन्दोलन हो। अरुण पूर्व, सप्तकोशी र शङ्ख पूर्वमा उठेको चाहिँ लिम्बन आन्दोलन हो। अलिकति पश्चिममा उठेको चाहिँ खम्बन आन्दोलन हो। सुसुप्त, अब नउठेको होइन, सुसुप्त उठेको चाहिँ किराँत आन्दोलन हो। तर किराँत आन्दोलन किन तपाईँको विफल भयो भने किनकि मुख्य समुदायले नै लिम्बन र खम्बन मागिसकेपछि त त्यो त दोहोरो आन्दोलन त हुँदैन कि समग्र सबै अरुण पूर्वको जनताले, यहाँको स्थानीय जनवासीले अथवा यहाँको आदिवासी जनजातिले नै त्यो आन्दोलनमा सरिक भएर उठाएको भए सकिजान्थ्यो। यहाँ त अब मान्छे होइन, हजारौँ मान्छे, लाखौँ मान्छे यहाँ तपाईँको सङ्गठित भएर विद्रोहमा उठेका छन्, शहीदसम्म भएको छन्, त्यो 3जना शहीद भएको छ लिम्बनकै ब्यानरमा, कैयौँ दर्जनौँ घाइते भएको छन् होइन। लिम्बन आन्दोलन चाहिँ पुँजीकृत पनि भएको, फेरि 2064 सालमा दुई दुई पटक सम्झौता पनि भएको र पटक पटक त्योभन्दा अगाडि पनि सम्झौता भएको र आधुनिक चरणमा पनि राजनीतिक रूपमा संवैधानिक रूपमा पनि अनुमोदन भइसकेको हुनाले लिम्बनले चाहिँ अलिक यो धरानको स्पेसमा पनि म्याटर गर्छ र त्यसको फेरि केन्द्रबिन्दु भनेको चाहिँ फेरि विजयपुर हो, इतिहास साक्षी भएको हुनाले। त्यसमा अब अरूको चाहिँ काउन्टरहरू होइन दाबी विरोध भइरहेछ। अब त्यसलाई मैले एकदमै सम्मानपूर्वकै हेरेको छु, किनकि त्यो पनि पहिचान आन्दोलनकै रूप हो। तर भूगोलको इतिहास अथवा भूगोलको शासकीय ऐतिहासिक पृष्ठभूमिसँग नजोडे चाहिँ त्यो चाहिँ दीर्घकालीन हुँदैन भन्ने हो मेरो त्यही आग्रह छ।
अब ठ्याक्कै यही विषयमा कुराकानी गर्दै गर्दा केही समय अगाडि मैले यहाँको सामाजिक सञ्जालमा भिडियो हेरेको थिएँ। त्यहाँ चाहिँ तपाईँले विजयपुर परिसरमा गएर चाहिँ होइन, यो चाहिँ लिम्बुवान भूमि हो होइन, लिम्बुवानको ऐतिहासिक क्षेत्र हो, यो ठाउँमा चाहिँ अन्य समुदायले यसरी दाबी गर्न पाइँदैन भन्ने खालको एउटा कुराहरू आएको थियो होइन। त्यहाँ चाहिँ मलाई थाहा थिएन, तपाईँहरूको त्यो भिडियोबाटै थाहा भयो राई समुदायले चाहिँ आफ्नो चिन्डो पनि राखेको रहेछ होइन? त्यो कसरी त्यहाँ राई समुदायले चाहिँ त्यो चिण्डो चाहिँ त्यहाँ स्थापित गर्न पुग्यो त? के कारण त होला नि?
कारण छ त्यो चाहिँ अब 2074 सालमा एसियाली विकास ब्याङ्कको ऋण तथा अनुदान सहयोगमा एकीकृत सहरी विकास परियोजना IUDP अन्तर्गत करिबन त्यो बेलाको चाहिँ मूल्य 2.25 अरबको लागतमा चाहिँ खानेपानी परियोजना सञ्चालन भएको थियो। अनि त्यस्तै विभिन्न ठाउँमा अब जस्तो यो भण्डारण गर्ने ट्याङ्कीहरू बनाउने क्रममा चाहिँ विजयपुरमा विजयपुर सब सिस्टम अन्तर्गत करिब 6.5 लाख लिटरको ट्याङ्की बनाउने भएको हो। त्यसले चाहिँ वडा नम्बर 14मा तपाईँको 13मा र 4को केही भेगहरूमा चाहिँ पानी वितरण गर्ने भनेर माथि राख्ने भन्ने थियो। अब हामीले चाहिँ यो इतिहाससँग जोडेको हुनाले त्यहाँ चाहिँ हामीले अब विरोध पनि गऱ्यौँ। तत्कालीन समयमा विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति नै गठन गरेर त्यहाँको घटक भनेको तत्कालीन समयमा कियाचु धरान उपमहानगर समिति, लिम्बू विद्यार्थी मञ्च, पार्टीगत हिसाबले हेऱ्यो भने सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च, राष्ट्रिय जनमुक्ति पार्टी, जसपा नेपालहरू लगायत चाहिँ होइन, अनि अरू पहिचानवादी अभियन्ताहरूको चाहिँ इन्क्लुडिङ
सबैजना एक भएर चाहिँ लड्नुभयो त्यतिखेर।
आदिवासी जनजाति महासङ्घ पनि सबै एक भएर चाहिँ प्रतिरोध गरेपछि त्यो हट्याएको थियो। तर त्यो के भने दुःखद कुरा त्यहाँ चाहिँ हाम्रो तत्कालीन समयमा दुई खेमा पनि भएको थियो। एक पक्षले 18 बुँदे सहमति गरेर ट्याङ्की निर्माण गर्न दिने भन्ने पनि थियो। त्यसमा अब हाम्रै 4 जातीय समूहहरू पनि छन्। अर्को पक्ष भनेको चाहिँ 10 बुँदेवाला, उहाँले चाहिँ सशक्त रूपमा प्रतिरोध गरेको थियो। कुनै पनि हालतमा ऐतिहासिक पुरातात्विक स्थलमा चाहिँ खानेपानी ट्याङ्की बनाउन नदिने भनेर चाहिँ अडान लिएपछि त्यो चाहिँ द्वन्द्व हो।
त्यसमा तपाईँहरू पनि हुनुहुन्थ्यो?
हामी चाहिँ आन्दोलनकारीको पक्षमा, 10 बुँदे पक्षमा। त्यो सहमतिले चाहिँ तपाईँको खानेपानी ट्याङ्की त बनेन, तर के गर्यो भने 4 किराँत समूहको नाममा चाहिँ त्यहाँ स्पेस दियो। त्यसपछि क्रमशः अरूले पनि त्यहाँ आफ्नो सांस्कृतिक प्रतीकहरू खडा गर्ने, संरचना बनाउने भएपछि द्वन्द्व चाहिँ त्यसरी बन्यो। र तपाईँले इङ्गित गरेको जस्तो
त्यतिखेर त्यो सहमतिमा के थियो, को कसले त्यो सहमति गरे भन्ने कुरा के छ तपाईँले?
छ, त्यसमा चाहिँ जस्तो 18 बुँदे जो खानेपानी ट्याङ्कीको पक्षमा थिए, उहाँले चाहिँ 6 कट्ठा दिने, 2 कट्ठा पूजाको रूपमा, 4 कट्ठा चाहिँ ट्याङ्की बनाउन दिने भन्ने थियो। खडानी पनि गर्यो, करिब करिब त्यो बेला 117 भन्दा बढी रुखहरू पनि कटान भयो, 6.5 कट्ठाभन्दा बढी खडानी पनि भयो। तर त्यो सहमतिले के गर्यो भने खानेपानी ट्याङ्की बनाउनु चाहिँ दिने, तर च्याब्रुङको आकारमा, वाबुको आकारमा, ढोलको आकारमा, झ्याउटाको आकारमा बनाउन दिने भने चाहिँ अलिकति त्यो गुल्चे खेल्यो त्यहाँ चाहिँ अलिकति फ्रड भएको छ त्यहाँ चाहिँ पोलिटिकली र कल्चरली। र त्यही पक्षले चाहिँ त्यो 18 बुँदेमा टेकेर चाहिँ त्यो संरचना नै बनाउँदै गयो र त्यसले कन्फ्लिक्ट चाहिँ निम्त्याएको, त्यसपछि चाहिँ निम्त्याएको र यो त्योभन्दा अगाडि चाहिँ त्यहाँ विशुद्ध याक्थुङ लिम्बू समुदायले विशेष गरी चासो खिचोक तङनाम र सिसेक्पा तङनाम लगायतका आफ्नो मौलिक पर्वहरूमा चाहिँ त्यहाँ गएर पूजा अर्चना गर्ने, परिक्रमा गर्ने, अलिक बढी सांस्कृतिक गतिविधि गर्थ्यो एकल रूपमा। पछि चाहिँ क्रमशः 65 साल र अलिक पछाडि यो सम्झौता भइसकेपछि 74 सालमा चाहिँ अरूहरूले पनि अलिकति एउटा प्रवेशको एउटा माध्यम पाएपछि चाहिँ त्यसले चाहिँ ठाडो र तेर्सो चाहिँ द्वन्द्व बढायो, सांस्कृतिक रूपमा द्वन्द्व
भनेपछि त्यतिखेर त्यो तत्कालीन तारा सुब्बाको समयमा पालामा चारवटा जातीय समुदाय बसेर सहमति गरेको भन्ने कुरा छ होइन?
पालामा। हजुर हो,
त्यसमा कियाचु, यायोखा र सुनार समाज।
त्यो चाहिँ फेरि सबै समिति होइन, जिल्ला र केन्द्रको मात्र। किनकि यता धरान उपमहानगर समितिले चाहिँ विरोध गरेको थियो, चुम्लुङहरू नै डिभाइडेड भयो क्या त्यतिखेर चाहिँ। दुःखद कुरो अहिले त अब लगभग क्रमशः त्यो धेरै आन्तरिक बहस भएर
त्यो चाहिँ केन्द्रीय समितिको सहमति थियो कि जिल्ला समितिको सहमति थियो कि
सुनसरी जिल्ला समिति र केन्द्रीय समितिले चाहिँ सिग्नेचर गराएको थियो।
नगरसँग त्यसको कुनै सम्बन्ध छैन?
नगर त सिधै
तपाईँहरू त्यसो भएपछि त्यो सहमतिसँग जानकार हुनुहुन्न त्यति बेला?
जानकार छौँ, तर हामी चाहिँ हाम्रो फरक मत र विमति रह्यो, ट्याङ्की बन्नै हुँदैन भने पुरातात्विक स्थल विशुद्ध लिम्बानसँग सम्बन्धित र याक्थुङ समुदायसँग सम्बन्धित भएको हुनाले हामीले चाहिँ विरोध गऱ्यौँ होइन, ट्याङ्की बन्नु हुँदैन भनेर। र होइन अलिकति 50-50 उहाँहरूको भनाइमा विन विन जित जितको अवस्थामा चाहिँ ट्याङ्की पनि बनाउनु दिने र स्वामित्व पनि लिने भनेपछि उहाँले त्यसरी गर्नुभयो। तर अहिले त्यो सहमति एक प्रकारले राजनीतिक रूपमा चाहिँ खारेज भइसकेको भन्ने लाग्छ हामीलाई। अब नयाँ सिराबाट चाहिँ जानुपर्छ र फेरि पनि विजयपुरको वास्तविक इतिहास कुन समुदायसँग, कुन भूगोल जातिसँग सम्बन्धित छ त्यसको त्यो
त्यो त यहाँहरूले पहिलेदेखि नै दाबी गरिराख्नु भएको छ होइन? त्यो अनुसार तपाईँहरूले ताली पनि पाइराख्नु भएको छ, गाली पनि खाइराख्नु भएको छ। तर विषय चाहिँ के हो भन्दाखेरि त्यो विशुद्ध लिम्बुवान समुदायको, लिम्बू समुदायको हक अधिकार भित्र पर्छ भने त्यहाँ अन्य जातिले प्रवेश गर्ने मौका चाहिँ तपाईँहरूले नै दिनुभयो भन्ने कुरा छ कि, यो चुम्लुङ कार्य समितिले नै दियो भन्ने कुरा छ क्या।
हामीले होइन, तर अब जोखत गरेर हाम्रै समुदायसँग सम्बन्धित संस्थाले
हो, त्यसले गर्दा अहिले तपाईँहरूले चाहिँ विरोध गर्नु चाहिँ मूर्खता हो भन्ने कुरा छ क्या। विरोध किन गर्ने, त्यतिखेर सहमति गर्ने, अब विरोध चाहिँ किन गर्ने भन्ने कुरा खालको कुरा
होइन। अब यस्तो छ, इतिहासमा केही त्रुटिहरू भएको छ भने सच्याउनु त पर्छ, किनकि त्यसले द्वन्द्व निम्तायो नि त। र योभन्दा अगाडि पनि विजयपुर चाहिँ विशुद्ध याक्थुङ लिम्बू समुदायसँगै सम्बन्धित भएर चाहिँ त्यहाँ जग्गाहरू पनि तपाईँको छुट्याएको थियो होइन, खण्डीकरण गरेर। त्यसपछि अब विशेष गरी धरान 17मा साकेला पार्क भन्ने चाहिँ खम्बु यहाँ किराँत राई समुदायको लागि छुट्याएको थियो। पहिलेदेखि नै त्यो आफ्नो स्पेसिफिक ठाउँमा थियो क्या। जस्तो अहिले तपाईँले हेर्नु भने गुम्बा पनि आफ्नो स्पेसिफिक एरियामा छ नि होइन, धरान 8मा छ, तपाईँको 18मा छ, 15मा छ। तामाङ, मगर, गुरुङ, शेर्पाहरूको होइन, नेवारहरूको गुम्बा आफ्नो एरियामा छ, त्यहाँ त अरूले त हस्तक्षेप गरेको छैन नि त। त्यसै गरी साकेला आफ्नो ठाउँ आफ्नो स्पेसिफिक एरियामा छ, याक्थुङ लिम्बूको आफ्नै ठाउँमा छ। तर यहाँ जबरजस्ती चाहिँ समायोजन गर्दाखेरि यो सांस्कृतिक भुलन गर्ने हुँदाखेरि चाहिँ यहाँ के भयो भने इतिहास बाजियो क्या, आफ्नो कल्चरल टेरिटोरी चाहिँ बाजिनु हुँदैन भनेर कल्चरल प्र्याक्टिस गर्नु पाइन्छ होइन। हामी पनि सहभागी हुन्छौँ, साकेलामा सहभागी हुन्छौँ, लोसारमा सहभागी हुन्छौँ, ईदमा सहभागी हुन्छौँ जस्तो। तर आफ्नो त्यो टेरिटोरीमा चाहिँ कन्फ्लिक्ट नहुने गरी गतिविधि भएको भए चाहिँ यो विवाद हुँदैन थियो। सो हामीले चाहिँ के गर्यौँ, सुरुमै जबरजस्ती हामीले सबैलाई एक ठाउँ मिसायौँ क्या, तर आफ्नो स्पेस राखेको भए चाहिँ त्यो हुँदैन थियो।
अब उहाँहरूले त सहमति अनुसार नै त्यहाँ स्थापित त्यो चिन्डो स्थापित गर्ने, अन्य समुदायले त अन्य जातीय समुदायले त गर्न बाँकी नै छ, तल चाहिँ गेटमा चाहिँ पिलर चाहिँ गाडेको छ भन्ने कुरा छ चार समुदायको, होइन?
त्यो चाहिँ फेरि एडिबीले तत्कालीन समयमा अब अनअफिसियली 3 करोड आसपासमा बजेट छुट्यायो भन्छ सामाजिक दायित्व अन्तर्गत होइन। त्यसमा चाहिँ अब त्यो जो 18 बुँदेवाला थियो नि, उहाँहरूको समितिले चाहिँ बैठक बसेर त्यो 3 करोडलाई तारबेरा पनि गरेको भन्ने, अब यो चाहिँ कति सत्य हो। त्यसपछि चाहिँ जुन त्यो प्रवेशद्वार छ नि पञ्चकन्या जङ्गल क्षेत्रमा, त्यो प्रवेशद्वारमा जुन गेट बनाएको छ त्यहाँ पनि 4वटा जातीय सङ्गठनको चाहिँ प्रतीक रहने गरी चाहिँ बनाएको छ गेट होइन। त्यसमा अब ठुलो कुरा मलाई लाग्छ ठुलो बिग डिल चाहिँ होइन, तर अघि नै भने नि मोटिभ चाहिँ के, लिम्बुवानको इतिहासलाई असहज हुने गरी अथवा यहाँको याक्थुङबाहरू याक्थुङमाहरूले चाहिँ अथवा याक्थुङ जातिले चाहिँ असहज हुने गरी अप्ठ्यारो हुने गरी चाहिँ संरचना बन्यो भने त्यो चाहिँ अलिकति विचारणीय छ होइन, विचार गर्नुपर्छ होला। Not only तपाईँको यो तपाईँको वाबुको कुरा मात्र होइन, म त कति यो तपाईँको माध्यमबाट के कुरा नै भन्छु भने इन्क्लुडिङ अरू समुदाय जस्तो हिन्दूहरूले नै त्यहाँ मठ मन्दिरहरू पनि बनाएको छ होइन, तपाईँको चौतारामा छ।
पञ्चकन्या मन्दिरहरू त त्यही दरबार भएकै परिसरमा छ भन्ने कुरा छ, त्यसमा चाहिँ आवाज नउठाउने।
यो चाहिँ खासमा हामीलाई आरोप आएका, हामीलाई आरोप आएका त्यो होइन, हाम्रो अगाडिको भिडियो हेर्नुहुन्छ भने यावत किसिमको सबै खालेकै सांस्कृतिक अतिक्रमण, चाहे त्यो हरिजेन्टल होस्, भर्टिकल होस्, बाह्य होस्, आन्तरिक, सबै किसिमको अतिक्रमण चाहिँ हुँदैन, किनकि त्यो पुरातात्विक महत्त्वको क्षेत्र हो। प्राचीन स्मारक ऐन 2013 ले डिफाइन गरेको एरिया हो। र सबैभन्दा ठुलो कुरा चाहिँ राष्ट्रिय सम्पदा पुरातत्व विभागले चाहिँ यसलाई चाहिँ सूचीकृत गरेको एउटा भूगोल पनि हो त्यो। अब यसलाई चाहिँ हामीले समग्र एउटा ठुलो विजयपुर दरबार परिसरको अवधारणा अन्तर्गत सबै संरचनालाई एक ठाउँ ल्याऊ भन्ने चाहिँ हाम्रो कन्सेप्ट हो होइन। तर यो खासमा अनधिकृत रूपमा संरचनाहरू बनाउन चाहिँ आफैमा चाहिँ राज्य विरोधी र सरकार विरोधी क्रियाकलाप पनि हो। यहाँको आदिवासी पहिचान विरोधी क्रियाकलाप त छँदैछ।
हजुर,
राज्यको दृष्टिकोणले हेऱ्यो भने त्यो आफैमा प्राचीन स्मारक क्षेत्र भएको हिसाबले त्यहाँ जथाभावी संरचना बनिनु हुँदैन भन्ने।
तर बजारमा चाहिँ के हल्ला आइरहेछ भने यसरी कुरा गर्दै गर्दा तपाईँको हाम्रो यो लिम्बू समुदायभित्रका केही व्यक्तिहरू चाहिँ यो अलिकति राजनीतिक चलखेलमा र पैसाको लालचमा बिकेर चाहिँ त्यो किसिमको सहमति गरे र अहिले आएर चाहिँ जातीय द्वन्द्व मचाउनको लागि यस्तो खालको व्यवहार गरिरहेछ भन्ने खालको कुरा आइरहेछ कि
जातीय द्वन्द्व किन मचिँदैन भने त्यहाँ एकचोटि बोर्ड
होइन, मचिरहेछ नि। अहिले तपाईँको सामाजिक सञ्जालमा हेर्ने हो भने राई समुदाय र लिम्बू समुदायको पुरा लडाइँ चलिरहेछ त्यहाँनिर।
ए होइन, त्यो त बहस हुन्छ, दाबी विरोध हुन्छ, अब कतिले अश्लील पनि भद्दा प्रतिक्रिया पनि दिन्छ। अब म सञ्जाललाई चाहिँ निर्णायक चाहिँ मान्दिनँ होइन। अब एकाडेमिक बहसको लागि सञ्जाल उपयुक्त माध्यम चाहिँ
तर अहिलेको समयमा त यो सामाजिक सञ्जाललाई निर्णायक बन्दै गइरहेको छ, होइन?
निर्णायक भयो, अब त्यो चाहिँ दुर्भाग्य हो। तर के भने आफ्नो भोइस राख्नु पाइन्छ। जस्तो मसँग मेरो कुरामा असहमति हुन्छ, यो कमेन्टमा लेख्नु पाइयो होइन, अहिले जुन तपाईँको डिस्प्ले भइरहेछ म पनि राखौँला।
हो, यही विषयमा चाहिँ भर्खरै के भयो भन्दाखेरि आफ्नो विचार व्यक्त गर्दै गर्दा यो धरान 14 का श्रम संस्कृति पार्टीका हालका अध्यक्ष यो कौशिला चेम्जोङ र यहाँ अभियन्ता विष्णु थाम्देनसँग चाहिँ माफी मागामागकै कुरा पनि भएको रहेछ।
तर के भने हो त्यो सञ्जाल तातियो।
के भन्नुहुन्छ यो विषयमा?
अब होइन, यो विषय चाहिँ यस्तो, त्यो जे भयो त्यो आफैमा दुःखद भयो होइन। मलाई लाग्छ उहाँ पनि जिम्मेवार पदमा हुनुहुन्छ, उहाँ हाम्रो विष्णुजी पनि जिम्मेवार पदमा हुनुहुन्छ, उहाँहरू दुवैजना सार्वजनिक व्यक्तित्व हो होइन, धरानले चिनिराखेको व्यक्तित्व, तर फेरि एउटै समुदायको फेरि होइन, त्यो चाहिँ एउटा दुःखद जुन त्यो घटना
हो, चेली माइती नै हो, तर उहाँ चाहिँ राईसँग बिहे गर्नुभएको भएर चाहिँ चोइसको कुरा छ।
ठिकै छ, विवाह त आफ्नो चोइस भयो, उहाँमा त्यसमा मेरो टिप्पणी रहेन। तर जे भयो नि जुन तरिकाले त्यसलाई अवतरण गर्नुपर्थ्यो, समाधान गर्नुपर्थ्यो, त्यो चाहिँ अलिकति अप्रिय हिसाबले चाहिँ भयो कि भन्ने हो।
होइन, त्यसमा तपाईँहरू नै हुनुहुन्थ्यो, उहाँलाई फोन गरेर बोलाएर चाहिँ यो चिया पसलमा अथवा होटलमा बोलाएर चाहिँ अलिकति गाली गलौज धम्कीको शैलीले चाहिँ विवाद गरेको भन्ने खालको कुरा छ नि त त्यहाँनिर।
होइन, हामी थिएन। ए होइन, त्यसमा त म थिइनँ, तर मलाई जहाँसम्म लाग्छ, मलाई जानकारी भएअनुसार जो जो बस्नु भएको थियो, अब यो कुरा चाहिँ आज तपाईँलाई यहीँबाट भन्छु, उहाँ आफै लिम्बू समुदायको चेम्जोङ वंशको हिसाबको चेली भएको हुनाले चेम्जोङकै पनि अरू दाजुभाइ हुनुहुन्थ्यो, उहाँको त आफ्नै खुद माइतीहरू नै हुनुहुन्थ्यो क्या त्यहाँ साइनोले।
हो,
अब तर त्यो भोलिपल्ट सञ्जालमा किन त्यसरी अब गयो मलाई थाहा छैन होइन, मेरो विचारमा अब एउटा मनोविज्ञानले पनि काम गर्यो होला,
उहाँ त फेरि यायोखाको 14 को अध्यक्ष पनि हुनुहुँदो रहेछ, त्यही भएर पनि हो कि?
खै त्यो चाहिँ थाहा छैन, अब त्यसमा मेरो टिप्पणी रहेन। तर जे भयो, जस्तो मैले चाहिँ के भन्न खोजेँ भने अलिकति मोर म्याच्योरली चाहिँ दुवै पक्षले होइन, किनकि दुई पक्ष इन्भल्भ भएपछि दुवै पक्ष चाहिँ त्यहाँ बसेर चाहिँ समाधान गरेको भए हुन्थ्यो। त्यसले के गर्यो भने जस्तो उहाँले पोस्ट गर्नुभयो, उजुरी दिनुभयो, त्यसपछि हाम्रो विष्णुजी पनि जानुभयो होइन, त्यसपछि यस्तो त्यो छिटो भयो त्यो रफ्तारमा घटनाहरू, फेरि एकैछिनमा हामीले पनि पछि मात्र थाहा पायौँ क्या, त्यो भिडियो आयो होइन, उजुरी आएको एउटा उयो पनि आयो के अरे निवेदन पत्र पनि आयो, सञ्जालमा हामीले देख्यौँ।
हो
त्यसपछि लगत्तै त्यहाँ ढोकभेट गरेको कुराहरू पनि आयो। त्यसले अन्यथा त लिएको छैनौँ, तर जुन किसिमको सञ्जाल तात्यो नि, अब याक्थुङ लिम्बू समुदायमा त फेरि विभिन्न धाराहरू छ होइन, त्यसले चाहिँ झन् प्रोभोक गर्यो कि भन्ने फिल भयो क्या।
हो हो हो
त्यसले गर्दा इन्टेन्सन एउटा हुनसक्छ, एक्सन फरक भयो। मलाई चाहिँ नियतमा उहाँहरू दुवैजनाको त्यस्तो खोट लाउने ठाउँ छैन, तर हाम्रो कहिलेकाहीँ चाहिँ एक्सनले होइन, गतिविधिले, क्रियाले चाहिँ उल्टो प्रतिक्रिया दिन्छ भन्ने भयो क्या, यो प्रतिनिधिमूलक घटना। तर अहिले पनि केही बिग्रिएको छैन। मलाई चाहिँ निकट भविष्यमै विशेष गरी अब त्यहाँ संस्थागत हो कि व्यक्तिगत रूपमा केही साथीहरू आउनु भएको छ होइन, हामीले चिनेकै अनुहारहरू संस्थागत हो भने मलाई चाहिँ अब यो विषय चाहिँ संस्थागत रूपमै बस्नुपर्छ। यदि यायखाकै टिम आएको भने अब किराँत राई यायखा र किराँत याक्थुङ चुङ बस्नु पर्यो। व्यक्तिगत रूपमा समूहगत स्तरमा आएको भने त्यही अनुसारले बस्नुपर्ने भयो। यदि राजनीतिक स्तरमा आएको भने त्यहाँ त के राजनीतिक अनुहार पनि देखियो नि त, राजनीतिक रूपमा पनि त्यो बसेर चाहिँ मिलाउनु पर्ने भयो क्या त्यो। तर यो सञ्जालमा अब यो धेरबेर तातियो भने चाहिँ यसले अलिकति सामाजिक सद्भावहरूलाई चाहिँ अलिकति खलल पुऱ्याउँछ भन्ने हो।
हो
तत्काल त्यसलाई हामीले एड्रेस गरिहाल्नुपर्छ। र अर्को कुरा, त्यसलाई एड्रेस गरेपछि फेरि विजयपुरको विषय त जिउका त्यो रहन्छ, यो त अहिले व्यक्तिको समस्या नै रह्यो न समूहको, तर विजयपुर चाहिँ इतिहासको विषय भएको हुनाले यो विषयमा फेरि नयाँ सिराबाट चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ।
हो।
र विजयपुरको बारेमा चाहिँ म स्थानीय सरकार, सरकारवाला समुदाय, सङ्घ संस्थाहरूलाई होइन, आम बुद्धिजीवी होइन, इतिहासकार, लेखक, अनुसन्धानदाताहरूले पनि विजयपुरको विषयमा चाहिँ आइदिएर सहभागी भइदिएर आफ्नो राय चाहिँ राखिदिन पनि म अनुरोध गर्छु।
तर त्यतिखेर यो जुन इलाकामा पुर्याउनु भयो हाम्रो विष्णुजीलाई होइन, त्यतिखेर किराँत यायोखाको अध्यक्ष चाहिँ त्यहाँ देखियो, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यहरू पनि त्यहाँ देखियो, तर कियाचुको अध्यक्ष त्यहाँ देखिएन कि?
अनि त्यो चाहिँ यस्तो हो, उहाँ विष्णुजीले पनि अब मेरो विचारमा त्यो चाहिँ प्रश्न उहाँलाई पनि सोध्नुपर्ने हुन्छ। उहाँ पनि फेरि एक्लै फेस गर्नुभएछ।
होइन, समग्र यो लिम्बूको हक अधिकार को क्षेत्रभित्र पर्ने जुन विजयपुरको दाबी यहाँहरूले गरिराख्नु भएको छ होइन, त्यो विषयमा त कियाचु त सुन्ने बित्तिकै, समाचार पाउने बित्तिकै जिम्मेवार भएर आउनुपर्ने हो नि त, व्यक्तिगत रूपमा जेसुकै भए पनि आउनुपर्ने हो, तर आएको देखिएन कि। अनि यसले चाहिँ के शङ्का उत्पन्न गर्छ भने यहाँ मिलोमतो छ, चार समुदायसँग मिलोमतो गरेका छ केही पद व्यक्तिहरूले भन्ने खालको यो सामाजिक सञ्जालको सतहमा धेरै टिका टिप्पणीहरू यसरी नै भइरहेछ क्या अहिले।
तर मलाई लाग्छ त्यस्तो त होइन होला। ए होइन, त्यो त अब मलाई लाग्छ त्यो त नहोला। तर फेरि पनि मैले अघि अगाडि भने हामी अहिले केमा सचेत छ भने 18 बुँदे एउटा जुन 74 सालमा भयो माघ महिनामा, माघ 9 गते भएको 18 बुँदे, त्यसपछि विजयपुर बचाउ आन्दोलनको
ठ्याक्कै भनिदिनुहोस् न, त्यो 18 बुँदे 10 बुँदे चाहिँ को कसले गरेको थिएछ, त्यतिखेरको पदाधिकारीहरू को को हुनुहुन्थ्यो?
18 बुँदे चाहिँ 18 बुँदे गरेको भनेको तत्कालीन मेयर हाम्रो तारा सुब्बाको सरकारसँग गरे हो।
तारा सुब्बा भइहाल्नु भयो।
त्यसमा सहमति गर्ने भने चार किराँत जन्य संस्था, जस्तै किराँत याक्थुङ चुम्लुङ,
त्यतिखेर को को हुनुहुन्थ्यो तपाईँलाई केही जानकारी छ?
अनि त नाम ठुलो लिस्ट लामो छ, अब त्यहाँ सबै अरू व्यक्तिको नामहरू
होइन, चारवटा जातीय संस्थाको अध्यक्षको नाम त थाहा होला नि त।
यसको नाम थाहा छ। अब अहिले यो सामाजिक सञ्जालबाट अथवा योबाट नगरौँ होला, अहिले कम्प्लिकेसन आउँछ होइन। हाम्रो आन्तरिक रूपमा समीक्षा भइरहेछ र यो तपाईँको होइन हाम्रो वार्ता भइरहेछ।
के उहाँहरूसँग तपाईँहरूको भित्री कुराहरू वार्ता भइरहेछ?
अब हाम्रो चाहिँ स्पष्ट माग छ, अरू तिनवटा जातीय समूहले के गर्छ होइन, तत्कालै किराँत याक्थुङ चुम्लुङले चाहिँ विथड्र गर्नुपर्छ भन्ने त्यो 18 बुँदे सहमतिबाट त खारेज भइसकेको छ। जनगणनामा के गर्छ मेरो अब चासो रहेन, अरू अरू मुभमेन्टहरूमा होइन, नोकोसी आन्दोलन अरू अरू आन्दोलनमा हामी छँदैछौँ होइन।
फुट्ने भयो नि त यो विषयमा त फेरि।
तर विजयपुर चाहिँ अब विशुद्ध यहाँ त कन्फ्लिक्ट भयो नि त, त्यो कन्फ्लिक्ट भएको हुनाले त्यसले चाहिँ फेरि आन्तरिक एकता याक्थुङ समुदायमै भाँड भैरो गरेको हुनाले किराँत याक्थुङ चुम्लुङको समग्र तब्का, चाहे त्यो सङ्घीय समिति होस्, लिम्बन प्रदेश समिति होस्, सुनसरी जिल्ला समिति होस् या धरान उपमहानगर समिति र वडाहरू, तत्कालै त्यो सबै समितिहरू चाहिँ विथड्र हुनुपर्छ भन्ने हो। अनि मात्र तपाईँको आन्तरिक रूपमा यहाँ याक्थुङको कुरा मिल्ने भयो, न त यहाँ त बाह्य तत्त्वहरू खेलेर त यहाँ त सङ्गठन समुदायमा त
हो, यो बाहिर त खेलेर चाहिँ यहाँहरूलाई के आरोप लागिरहेछ भने तपाईँहरूले यो किराँत समुदायलाई चाहिँ एक हुन नदिने, फुटाउने, जातीय कुरा गर्ने भन्ने खालको आरोपहरू एकदम लागिरहेछ क्या अहिले।
होइन। किराँत समुदाय त यस्तो नि, सुरुमा त घर मिलाउनु पर्यो भने न बाहिर चोक मिलाउने हो नि त होइन, समुदाय मिलाउने हो। तपाईँको जस्तो आदिवासी मिल्यो भने न तपाईँको मधेसी, दलित अथवा मुस्लिमहरूसँग मिल्ने हो अथवा खसारेसँग मिल्ने हो नि त। तपाईँको आन्तरिक एकता, घर चाहिँ जलाएर, आफ्नो घर चाहिँ जलाएर अर्कोमा त धुपबत्ती गर्नु त गइँदैन होइन। त्यसले गर्दाखेरि सुरुमा याक्थुङ या चुम्लुङले चाहिँ आफ्नो आन्तरिक रूपमा चाहिँ त्यहाँ भएको विवादहरू चाहिँ व्यवस्थापन गर्नु पर्यो, फरक मतहरू छ भने एकमत बनाउनु पर्यो, त्यसपछि मात्र बाहिर जाने हो। र मलाई लाग्छ जस्तो अब मेरो चाहिँ यो एकदमै नितान्त व्यक्तिगत धारणा, याक्थुङ या खम्बुहरू मिल्नको लागि चाहिँ चार किराँत समूह चाहिन्छ भन्ने होइन।
हो,
जस्तो नेपाल मगरसँग त चार किराँतभित्र पर्दैन नि त होइन, तर हामी त भेट हुन्छ, नेपाल तामाङ घेदुङसँग पनि भेट हुन्छ।
पर्दैन।
कहाँ भेट हुन्छ? नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनमा। फोरमहरू हामी भेट्ने फोरमहरू प्रशस्तै छ, त्यो चाहिँ इच्छा शक्ति हो। त्यसले गर्दाखेरि चार किराँतमा सँगै आउनुपर्छ, 8 किराँत 12 किराँत म त्यसमा विश्वास गर्दिनँ। सबैले हामी नेपाली भनौँ भइगयो नि होइन, खसारेसँग मिलाउँ, दलित शिल्पी पनि नेपाली नै हो, किन आदिवासी र गैर आदिवासी भन्ने त होइन। त्यो हिसाबले चाहिँ म निवेदन गर्छु, केही केही साझा मुद्दाहरू हुन्छ, जस्तो कोसीको होइन आन्दोलनमा हामी सँगै थियौँ, नेपाल शेर्पा सङ्घसँग पनि थियौँ नि त। शेर्पा त तपाईँलाई आफूलाई त किराँत त भन्दैन, तर कोसी खारेज गर्न किराँत नभन्ने शेर्पासँग नि मिल्यो, कोचिलासँग नि मिल्यो भनेपछि खम्बु त झन् नजिकको होइन, समस्या रहँदैन। कोइच पनि नजिकको हो, याक्खा नजिकको, आठपरिया, याम्फू, मेवाङ, लोहोरुङ, कुलुङहरू सबै नजिकको हो।
तर अब त्यसरी मिल्ने कुरा गर्दै गर्दाखेरि चाहिँ यही विवादले चाहिँ सम्बन्ध बिग्रिँदै गएको छ, अब अझै बिग्रिँदै जान्छ भन्ने खालको कुरा छ कि अब के छ, के गर्दै हुनुहुन्छ यसमा तपाईँहरूले भित्री रूपमा कस्तो खालको एक्सर्साइजहरू गरिराख्नु भएको छ होइन?
सम्बन्ध बिग्रेको होइन नि अब अहिले होइन, यस्तो भयो होइन, यस्तो हुन्छ होइन, यो त हाम्रो
एउटा निचोडमा त पुग्नु पऱ्यो होला नि त, यसलाई विवादितै बनाएर राख्ने कि
होइन अनौपचारिक संवादहरू त हाम्रो भइरहेको छ, यसलाई मिलन बिन्दुमा लानुपर्छ
के कुराकानी भइरहेछ त्यो संवादमा चाहिँ?
होइन। यो विजयपुरको विषयलाई चाहिँ ऐतिहासिक रूपले टुङ्गो लाउनुपर्छ, न कि भावनात्मक रूपले भन्ने मेरो चाहिँ।
त्यो विषयमा चाहिँ सम्झौता गर्ने चार पक्षीय होइन संस्थासँगै कुरा गर्नु पर्यो होला। अब तपाईँहरू कियाजुसँग मात्रै बसेर त समाधान नहोला नि त।
चार पक्ष होइन, सुरुमा आन्तरिक रूपमा बस्छौँ, अघि पनि भने नि पहिलो कदम भनेको आन्तरिक रूपमा बस्नु पर्यो। आन्तरिक रूपले एउटा निर्णय गर्छ। अहिले मैले सबै कुरा भन्न सक्दिनँ होइन, कि म अहिले व्यक्तिगत रूपमा मात्रै धारणा राख्न सक्छु।
हजुर।
जब संस्थागत र समूहगत हुन्छ त्यसपछि चार किराँतमा बस्ने कि नबस्ने कि या अझ बृहत भएर जाने कि बा आदिवासी जनजाति स्तरमा पो जाने कि, चार किराँतभन्दा त चारवटा त पर्यो। अब यहाँ त नेवार छ, मगर छ, गुरुङ छ, तामाङ छ होइन, भुजेल छ, थारूहरू छन्, माझीहरू छ, सबैलाई केले समेट्ने त? चार किराँतले त हुँदैन। त्यसले गर्दा आदिवासी स्तरमा गयो झन् बलियो हुन्छ नि यो त। 70% माथि त आदिवासी बस्ने सहर भन्छ होइन यो धरानलाई त। त्यो हिसाबले त अब बृहत बनाउने भए त समग्र धरान उपमहानगरपालिकाको भनौँ न, 100% समेट्यो नि त। चार किराँतभन्दा त चारवटा जातिको मात्र हो, तर धरान उपमहानगरपालिकाकै सम्पदा बनाउने हो भने प्रदेश एकै बनाउने, यसलाई चाहिँ राष्ट्रिय र सकियो भने विश्व सम्पदा बनाऊ भने चार किराँतमा सीमित नराख्नु।
अब विशेष गरेर यहाँहरू चाहिँ अन्तिम निर्णयमा पुगिसक्नु भएको हो, यो राई समुदायले त्यहाँ राखिएको चिन्ह चाहिँ हटाउनुपर्छ भनेर।
त्यो निर्णयमा पुगिसक्नु भएको हो?
अब अहिले तत्कालै त्यस्तो हामीले चिठी नै लेखेर या पत्राचारै गरेर चाहिँ गरेका छैनौँ, तर हाम्रो आग्रह के हो भने अलिकति असहज भयो यो संरचनाले, द्वन्द्व बढ्ने भयो। अब सम्भव भयो भने उहाँहरूकै आफ्नै पहलमा यसलाई स्थानान्तरण गरिदिनु भयो र क्रमशः अरू सम्प्रदायहरू होइन, अरू धार्मिक समूहहरूले पनि आफ्नो संरचनाहरू चाहिँ स्वाभाविक स्थानमा राखिदिनु भयो भने चाहिँ अथवा अन्यत्रै सारिदिनु भयो भने त्यसले चाहिँ अलिकति सहज गर्दै जान्छ कि भन्ने।
अब उहाँहरूले त पछि नहट्ने खालको कुरा पनि गरिराख्नु भएको छ, कसरी समाधान हुन्छ?
अब त्यसो भने चाहिँ अब त्यो भएन त अब हामीले संवादै गर्नुपर्ने हुन्छ होइन, किनकि अब अघि नै भने नि मूल यसको गुत्ती चाहिँ 74 सालको 18 बुँदे सहमतिको, 18 बुँदे सहमतिमा असहमति जनाइसकेपछि
त्यसैमा टेकेर उहाँहरूले चाहिँ पछि नसर्ने कुरा गरिराख्नु भएको छ कि?
अब त्यसलाई चाहिँ हामी टोटली त्यसलाई विथड्र गर्नुपर्छ भन्ने हो होइन, त्यसपछि आफ्नो स्वाभाविक स्थानमा फर्किनुपर्छ भन्ने हो। 2074 अगाडि पनि एउटा मेरो कुरा, त्यो विजयपुरमा वाबु नगाड्दा, सिलाम साक्पा नगर्दा, मन्दिर नबनाउँदाखेरि पनि 2074 अगाडि नै सद्भाव त थियो नि त होइन। साकेला वर्षेनी 17मा मनाइ नै रहेको थियो, 15 दिन उहाँले नाच्दै नै राख्नु भएको छ। याक्थुङ लिम्बूले पनि तपाईँको मङ्सिर पूर्णिमा अथवा शासक तङ्गामको बेला आफ्नो चाड मनाइरहेको छ, आफ्नो स्पेसमा मनाइरहेको छ नि होइन, द्वन्द्व त भएन। तर द्वन्द्व चाहिँ कहाँबाट सुरु भयो भने 74बाट चाहिँ त्यसको चाहिँ प्रस्थान बिन्दु भएको देखिन्छ, बिउ छरेको चाहिँ। सो त्यो बिउलाई नै चाहिँ हामीले चाहिँ एड्रेस गर्नुपर्छ कि भन्ने, त्यसलाई खारेज गरियो भने या रिएड्रेस गरियो भने फेरि साबिक स्थानमा फर्किने हो। सो द्वन्द्वको बिउ नै चाहिँ हामीले मास्नुपर्छ भन्ने। सो 74 सालको सम्झौता चाहिँ स्क्रैप हुनुपर्छ र नयाँ ढङ्गले बढ्नुपर्छ भन्ने।
ठिकै छ, यहाँले यो विषयमा आफ्नो कुराहरू राख्नुभयो। अब कहिलेसम्ममा चाहिँ यो विवाद निचोडमा आउँछ त्यो कुरा चाहिँ तपाईँले भनिदिनु पर्यो।
हाम्रो चाहिँ अब यथाशीघ्र होइन, चाँडै नै पहल हुनुपर्छ भन्ने हो र सम्भव भयो भने विजयपुरसँग सरकार राख्ने समुदायहरूलाई चाहिँ होइन, सम्भव भयो भने यहाँको स्टेक होल्डर्सहरू होइन, स्थानीय सरकार अथवा यसलाई समन्वय गर्न सक्ने, संयोजन गर्न सक्ने समूहहरूले चाहिँ बोलाएर चाहिँ मिलायो भने राम्रो। र योभन्दा अगाडि I think यो बोर्डको विषयमा पनि एकचोटि त्यो द्वन्द्व थियो, यहाँ खालि पनि आफ्नै हिसाबले राख्यो अनि विजयपुर दरबार परिषद संरक्षण समितिले पनि अगाडि राखेको थियो। त्यो बोर्डले पनि बिचमा चाहिँ अलिकति द्वन्द्व बढाउँदाखेरि यो मिडियामा भनौँ तत्कालीन होइन हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ प्लस यो स्थानीय सरकार धरान उपमहानगरपालिकाकै रोबरमा कार्यालयमा चाहिँ त्यहाँ सहमति पनि भएको छ। यायखाले चाहिँ आफ्नो बोर्ड चाहिँ विथड्र गर्ने भनेर, किनकि त्यसले पनि अलिकति दाबी विरोधमा चाहिँ समस्या भएको थियो। पछि त्यो कार्यान्वयन भएन, उल्टो धेरै संरचना थप्दै लानुभयो होइन, गाड्दै जानुभयो, त्यसले चाहिँ द्वन्द्व झन् बढ्दै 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 अलिकति चिसो पनि बढ्यो कि भन्ने लाग्छ क्या मलाई। त्यो चाहिँ हुन नदिन सबै हामी सचेत छौँ होइन, सहकार्य गरि नै रहेछौँ। अब धरान जस्तो बहुसांस्कृतिक सहरमा होइन मिलेर बसेका छौँ, त्यो चाहिँ करेक्सन गर्नुपर्छ भन्ने।
अब अन्त्यमा चाहिँ यो विवादित विषयलाई कसरी हल गर्ने अथवा यो अहिले सामाजिक सञ्जालमा यो दुई समुदायबीच चाहिँ निकै विवाद चुलिँदै गएको छ, अलिकति मनमा तिक्तता बढ्दै गइरहेको छ होइन? यसलाई यहाँहरू सरोकारवाला व्यक्तिहरूको तर्फबाट चाहिँ कसरी समाधान हुन्छ, के आश राख्न सक्छौँ हामीले, बताइदिनु पर्यो थोरै।
अब सबैभन्दा राम्रो चाहिँ लोकतान्त्रिक समाजमा छ आपसी संवाद होइन, विचार विमर्श गरेर नै मिलाउने, अन्तर्क्रिया गर्नु पऱ्यो हामीले। अब विजयपुरमाथि दाबी छ भने ठुलो कुरा होइन, तर दाबी मात्र गरेर त भएन नि। मैले चिनको भूगोल दाबी मात्र गरेर भयो त होइन, नेपालले तपाईँको रसियाको भूगोल दाबी गरेर भयो। दाबी गर्नु त ठुलो कुरा होइन, तर तथ्य, तर्क, प्रमाण होइन, दस्तावेज हुनु पऱ्यो। अनि त्यो चाहिँ नितान्त प्राज्ञिक र बौद्धिक ढङ्गले चाहिँ गर्न सक्यो भने सर्वसम्मत हुन्छ। तर अलिकति भौतिक रूपमा फिजिकल कन्फ्रन्टेसन हुने किसिमले गयो भने चाहिँ त्यसले अमन चयन चाहिँ मा चाहिँ खलल पुर्याउँछ भन्ने।
भनेपछि अब दुइटै समुदायका व्यक्तिहरू चाहिँ ढुक्क हुँदा भयो। हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।